सांस्कृतिक नृत्यको।
पानी परी झाने हो कि आइगो बादल घेरी, तमीसँगै देउडा खेल्न म आइगया फेरि।
नमस्ते, बिर्षती मेलाको तेर्सो दिनमा यहाँहरू सम्पूर्णलाई स्वागत छ है। अब भने भलीबल सुरु भइसकेको छ, सांस्कृतिक कार्यक्रम यहाँ सुरु हुँदैछ केही बेरमा। सो बिर्षती मेलालाई पुरै देखाउने प्रयास गर्नेछु है त।
नमस्कार सम्पूर्णलाई नमस्कार भन्दिनु न।
नमस्कार।
सन्चै हुनुहुन्छ नि? म स्थानीय देउडा गायक गोरख बोहरा, यसै दुर्गा माध्यमिक विद्यालयमा कक्षा 12 मा पढ्छु। तिमी को हौ भनी चिन्न मन लाग्छ मलाई, तिमीसँगै तिम्रै पाइलोमा हिँड्न मन लाग्छ मलाई। कस्तो छ, राम्रो छ? तिमी को हौ भनी चिन्न मन लाग्छ मलाई, तिम्रो हिँडेको बाटोमा हिँड्न मन लाग्छ मलाई। खालि खै किन हो किन हो उनकै याद आउँछ, खै किन हो किन हो खालि उनकै याद आउँछ, उनको जवानी र उमेर किन्न मन लाग्छ मलाई।
वाह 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 वाह।
सपनामा भेटेको थिएँ उनलाई मैले हिजो राति, सपनामा भेटेको थिएँ हिजो राति उनलाई मैले, उनकै काखमा बसेर चुम्मा खान मन लाग्छ मलाई, उनको जवानी र उमेर किन्न मन लाग्छ मलाई, उनी को हुन् भनी चिन्न मन लाग्छ मलाई।
पाण्डा हुनाले दिन रात पर जसो पाण्डा हुनाले पाण्डा हुनाले दिन रात पर जसो पाण्डा हुनाले पूर्णिमाको तिथि लागिगयो आकाशमा जुन पूर्णिमाको तिथि क्या चल्यो रीति अपाङ्गकी हेला मान्ना क्या चल्यो रीति अपाङ्गकी हेला मान्ना क्या चल्यो रीति। हुन्छ, धन्यवाद, धन्यवाद छ। कस्तो लाग्यो आमा बुवाहरूलाई? निको लाग्यो? ए तलबाट हिक्काइँदैन उइका खुट्टा फौड्या, तलबाट हिक्काउँदैन उइका खुट्टा फौड्या, कतै गएन परेवा दुईजना आया कसा हुन्न मौड्या, कसो परेवा दुईजना आया कसा हुन्न मौड्या, जताउता भइगाडा।
कठै बढी लुवाइको पछाडिबाट समय कम छ भनेर संकेत आइरहेछ। मारे गाम्नाहरूको समय आएपछि मैले माग्नै पर्यो नि त हुन्छ। पछाडि एउटा भाइको पालो दिन छ हुन्छ।
हुन्छ, आजको लागि हावा खबरको पालो है त। छोटो समयमा मैले हुन्छ। एउटा हावा खबर है त, हावा खबर हो। हावा खबर कस्तो छ भने हावा खबरमा हावा खबर भन्नको लागि आउँदैछ अलक्षणा बहादुर। सुन्नु भएको छ अलक्षणा बहादुर? बाँदरले बिहे गर्न नपाएको भन्दै बाघसँग गएर मुद्दा हाल्यो अरे। एउटा जङ्गलमा बाँदरले बिहे गर्न नपाएको भन्दै बाघसँग गएर मुद्दा हालेको र अब बाघले छिट्टै त्यो बाँदरलाई अर्को बाँदरलाई चाहिँ दाँतले समातेर कारवाही गर्ने बताएको छ। हो कि होइन? जवानी र सुन्दरता होइन, चरित्र र व्यवहार किन्न मन छ, चरित्र र व्यवहार किन्न मन छ। धन्यवाद भाइ।
उनको कस्तो समस्या हुन्छ त्यो एउटा परदेशीमा बाध्यता, त्यस्तो अवस्थामा मैले एउटा ऱ्याप लेखेको छु। ल त मैले सुरु गर्नु भयो त सम्पूर्ण ध्यान दिएर सुन्नु ल। गाउँ घरतिर हाम्रो झुपडीमा बास भेट्यो, त्यो गाउँ त्यो आफ्नो हो भन्ने कास लाग्थ्यो। बाउ भन्ने छोराको आसमा थियो, छोरा भने बिग्रेर आउने रातमा थियो। एउटा हातमा नाम्लो बुन्चो र अर्को हातमा थियो दाउरा काट्दाखेरि हात काट्यो। समाजले नि गरिब भनी साथ छाड्यो, तर पनि भारी बोकी खान्छु भनी दिएको समय मैले बुद्धि पुर्याएको भए पहिले दुःख पाउने थिएन। अहिले जिन्दगीमा काम काम मात्र हुने जहिले भोक भोगै रुने अनि बस्ने गर्थे कहिले, भोक भोगै रुने अनि बस्ने गर्थे कहिले। पुरानो त्यो डाँडा पारी बोक्नुपर्ने अवस्था थियो दाउराको भारी, दिन रात रोएको आँसु पनि झारी। जान्न चाहन्न आमा म जीवनबाट हारी, दिनभरि काम गरी हातकी छाला गाडी, दिनभरि काम गरी हातकी छाला गाडी। जिन्दगीमा बोक्नु पर्यो दुःखको भारी, जिन्दगीमा बोक्नु पर्यो दुःखको भारी। यो गरिबको घरमा धनको कमी भएको छ, मेरो मुटुमा पीडाले खाल्डो खनिरहेछ। साथ दिन्छु भन्ने साथी पनि आज दुःखबाट पछि परिरहेछ। समय हेर्ने हातले भरिका छ, मेरो जिन्दगीमा दुःख मात्र बढी भएको छ। बरु बाउ म विदेशतिर जाउँ कि के हो, 3 वर्ष हुन लाग्यो हाम्रो घरमा धन सिद्धाएको, कसरी हेर्न सक्छु र हाम्रो घरको नौ निच्चाको कमी भएको छ पालन पोषण शिक्षा र दीक्षाको। कसैले सुन्दैन यो पापी समाजमा गरिबले चिच्याको, कसैले सुन्दैन यो पापी समाजमा गरिबले चिच्याको, कमी भएको छ पालन पोषण शिक्षा र दीक्षाको।
छोरा त म त तेरो भलाइको लागि भन्दैछु, यता हेर बाबु म उमेर पुगेर मर्दैछु, दुःख पाएको जिन्दगीमा दुःखसँग लड्दैछु, तिम्रो लागि रात दिन सङ्घर्ष गर्दैछु। बरु बाबु छोरासम्म त मेरो हात, दुखी नहुनु, खुसी काट्नुपर्छ रात, जिन्दगीमा आँसु देखाउनु हुन्न भन्ने मर्दकाटी जात, दुखी नहुनु छोरा बरु समात मेरो हात।
पानी बढी झान्या हो कि आइगो बादल घेरी, तमीसँगै देउडा खेल्न म आइगया फेरि। झमझम गर्ने झम्के रुमाल सेती नदी खस्यो बेली आउने बेला। झमझम गर्ने झम्के रुमाल सेती नदी खस्यो, एकोहोरो हेऱ्यो ऊ ती चस्मा लाउने बालाले झ्याप्पै माया बस्यो। मान्छे पन राम्रा मान्या सही मान्या बात पन है बझाङ्गीहरू सबैकन। मान्छे पन राम्रा मान्या सही मान्या बात पन, बझाङ्गै बसाउने भया समाउँछु हात पन। कोहीको हात समाउ को छौ रेडी? यो त मेरो भन्ने कुरो मात्रै हो है, म अलरेडी प्याक मान्छे हो। अझ आसारामा बसाउला बिचरा, तमी जत्रा त चेला चेली छन् मेरा। पत्याए कि कोही? धेरै धेरै धन्यवाद छ सम्पूर्णलाई। अब आज एकदमै रमाइलो गर्ने भन्ने हो कि होइन?
अहिले पानी लाग्यो अनि पर इन्द्रेणी परेर चाहिँ कति दामी भ्यू देखिरहेको छ है। महिलातर्फको भलीबल चाहिँ यो बाटपाली स्कुलमा भइरहेको छ। म चाहिँ अहिले यहाँ आएको छु। सो अब सेमी फाइनलको खेल हो, हेरौँ है त। जय पृथ्वी भर्सेस कञ्चनपुर, हेरौँ है त कसले जित्छ। ओ खतरा। 23, 22 23, 22 23। खतरा। Last. Oh my God. Oh my God. Oh my God. Oh my God. हानो।
Oh! Wow! White water shot. Wow! Wow! Hana issue go issue. Issue hana. Hano. Oh my god, खतरा हान्यो। खतरा। हानो। होइन।
ल इस्यु
अझै बढी हान्नु। इस्यु चाहिँ यहाँ छ है गाइस। माया माया। हानो माया।
इस्यु माया
सर्भिस।
माया ल माया ल
वो ल
ल माया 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 ल माया ल
होइन त्यो माया।
भन्नु त माइनस गुड
बज्यो।
नै इस्यु होइन यो
Oh my god. Issue.
हो इस्यु Issue
Oh hi hi. ल इस्यु।
पूजा ल पूजा ल गुड
जित्टु लाग्यो आदमीको होटिङ जान रे हो अब।
ल ल इस्युलाई दियो इस्युलाई इस्यु।
फाइनल्ली गेम चाहिँ कञ्चनपुरबाट आउनुभएका खेलाडीहरूले जित्नु भएको छ है।
म हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
यहाँ चाहिँ देउडा गायक देउडा पारखीहरूलाई चाहिँ बिदाई कार्यक्रम हुँदैछ। सांस्कृतिक कार्यक्रम देउडा कार्यक्रमहरू चाहिँ लगभग इन्डिङ भइसकेको छ।
यसै गरी धनलाल बोहरा
अब भने सेमी फाइनलदेखिका भलीबल गेमहरू मात्रै बाँकी छन् है त।
नारदजी लाई बिदाई गरिदिनु हुन देउडा पारखी देउडा समिति सदस्य ठोसबहादुर जप्रेलज्यूलाई म ससम्मान बिदाई गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
आज चाहिँ नेक्स्ट डे, आज पनि भलीबलका सेमी फाइनलका गेमहरू चाहिँ बाँकी नै छन्। आज एकदमै बलियो बलियो टिम चाहिँ आज भव्य तरिकाले खेल हुँदैछ। आज चाहिँ इन्ट्रेस्टिङ गेम हुनेवाला छ है त। हेरौँ। पहिलो सेमी फाइनल खेल हो डिभोडी मोमो भर्सेस जयलक्ष्मी किराना पसल। इन्ट्रेस्टिङ हुनेवाला छ है त यो गेम चाहिँ, हेर्नु होला।
6-2 को स्कोरमा 7-2 को स्कोरमा अहिले खेल चलिरहेको छ।
ल 500 हान्ने
द डिभोडी 2।
पल्तिर ल, म पल्तिर हान्दिन्छु। त्यही त हान्ने हो। ल हजार पल्तिर जितिहाल्छ नि। ल तिम्रो रिसिभ भएर हान्ने अहिले।
राम्रो सेभ प्रहार जर्सी नम्बर 6 का जयलक्ष्मी जनरल स्टोर। हेरौँ अब के हुनु
लखन नेपालगञ्ज आफू।
बल आएको छ। हेरौँ अब के हुन्छ। राम्रो सर्भिस
हुटिङमा त
खेलेका छन् विष्णु बस्नेत। अनुरोध गर्न चाहन्छु समिति मित्रहरू, तपाईँहरू अब खटिदिनु होला। हाम्रो एक दिन मात्र बाँकी छ, अब धेरै छैन तपाईँहरूको दुःख गर्ने। ओहो, तर बिग्रेको छ, 10-8 भएको छ। 9-11 फाइनल खेल डिबोडी मोमो र जयलक्ष्मी जनरल स्टोर बिच एकदम राम्रो प्लेसिङ गरेका छन् यतिखेर। 12-9, 12-9 को स्कोरमा अहिले पहिलो सेट। राम्रो प्लेसिङ 4 नम्बरका 13-10 भएको छ यतिखेर।
राम्रो ब्लक जालीमा रहेको छ। 14-11, 14-11। फेरि खेल सम्पन्न भइसकेको छ।
अब दुई करोड खाएको त हो।
राम्रो डिफेन्स। यतिखेर विष्णु बस्नेतबाट 15-13, 15-13।
त्यही हो क्या हो।
अर्जुन।
तिनजना यता छन्, तिनजना उता छन्। सरी
16-16 इक्वल भएको छ।
विष्णु बस्नेत
बडो कम्पिटिसनको गेम छ है। ओ आउट।
आउट भएको छ। सर्भिस 16।
के हो यस्तो र यस्तो आउट हो कि राइट हो? आउट हो कि राइट हो यार? हो
17 बराबर।
17 बराबरमा खेल हो।
ओ
बल प्रतिभा
म त दुमैको वा उठेको फेरि
नेट गरेको छ। दर्दिङतिर सर्भिस दिँदै
कसो बिगाडिरहेछ यार।
राम्रो प्लेसिङ, राम्रो सर्ट प्रहार।
21 गइसक्यो यार। जस्तो छ।
पल्लो जित्छ होला।
जित्ने पल्लो हो।
जित्ने पल्लो हो।
क्या मिला यार। 20-21। जम्प दामी यार।
आउट भएको छ बल। 22-20,
अर्जुन रुनुपट्टि गयो त म।
राइट हो गडाले
कहाँको हो?
उसले देखिएको छैन मैले कसो गडा खतरा बल उठायो यार।
23-20।
ओहो यार।
21-23।
21-23 को खेल। चेक यार।
चेक भएको छ।
22-24,
ओ यार 23-24 यार।
बल आउट भएको छ।
23-24।
23-24, 23-24। बडीका खेलाडीले अंशले टाइम मागेका छन्। साथ पहिलो गेम अफ भएको छ। बडीले
यतिखेर भने गेम चाहिँ विवादित भएको छ। इम्पायरको निर्णयलाई खेलाडीहरू मान्न तयार छैन। सो गाली गरिरहेछन् कि जस्तो लाग्छ। इम्पायर चाहिँ यहाँबाट झर्नुभयो। सिन क्रिएट भइरहेछ है त, हेरौँ है त के हुन्छ अब। सिन क्रिएट भइरहेछ। इम्पायर ओर्लिनु भयो, इम्पायर झर्नुभयो। इम्पायरले इम्पायरिङै गर्दैन भन्ने चाहिँ एउटा गुनासो गर्नुभयो जस्तो लागिरहेछ। फेरि इम्पायरलाई गर्नु चाहिँ गलत हो है।
यो माइक हो त ल माइक। यो माइक यो माइक अलिकति त्यति भेस्ट लागेन।
खै रेफ्री चाहिँ आइसक्नु भएको छ। फेरि अब त्यहाँ विवाद मिल्दैछ होइन। सो अब खेल चाहिँ सुरु हुन लागेको छ है त।
20-22 भएको छ। 22-23 भएको छ। 22-23 भएको छ।
22-23 निकै कम्पिटिसनको गेम छ।
घाम लाग्यो भने नि गर्ला फेरि त हामी।
बडो निकै घमासान छ।
कोही भए पनि
सेमी फाइनलको गेम हो है।
विष्णु बस्नेतद्वारा
महाकसम त गेम चाहिँ त
रमाइलो खेल भइरहेको छ। दर्शकलाई
24-21।
खेल रमाइलो भइरहेको छ। राम्रो प्लेसिङ 25-24,
लास्ट हो, लास्ट हो यो टिमको। ओहो 24-21, 24-21।
25 बराबर, 25 इक्वल, 26-25, 26-25। विष्णु बस्नेतद्वारा राम्रो प्लेसिङ भइरहेको छ अहिले।
अझ फेरि इक्वल भएको छ, 26 इक्वल।
26 बराबर 26 स्टाइल।
दुई गेम पल्लो टिमले, दुई गेम वल्लो टिमले जिते, सेमिफाइनलको गेम हो। अब हेरौँ लास्ट फाइनल कसले जित्दो रहेछ। म यसलाई चाहिँ पुरै रेकर्डिङ गर्नेछु है त।
3 5 3 5।
उठा उठा।
राम्रो साथ जर्सी नम्बर 4 का राम्रो साथ रमेश।
ओ
के हो देशी के
7-4।
नै यो एक्सचेन्ज हुन्छ क्या बिचमा, लास्टको दुई दुई गेम जितिसकेपछि 15मा एक्सचेन्ज हुन्छ, 15को।
अहिले उमेशले पानी दिएको होइन कहाँ गयो?
आउट
हिल्ला क्या राम्रो हुन्छ। यो उस्तै जान यार कहाँबाट गयो समातिए पर
आउट।
बल आउट भएको छ। 5-5।
3 लाग्यो हो यो सही गरे अहिले।
खुट्टाले कता आयो।
अरूलाई के जान्छ?
वान।
पति लागेको छ। 6-10। राम्रो साथ।
ओ कसम त लफडा भएको छ, बिचमा लफडा भयो।
है माछा तौ, है माछा तौ, है माछा तौ, हच्की माछा तौ, हच्की माछा तौ, हच्की माछा तौ, हच्की माछा तौ, बल हच्की माछा तौ।
सम्पूर्ण दर्शक नगइदिनु होला, दर्शक बिरामीहरू नगइदिनु होला।
औ बिकी भयो यार।
भयो नि त ज्ञान
अन्य दर्शकहरूले यो कोठामा आइदिन म अनुरोध गर्न चाहन्छु। खेलाडीले खेलले जित्ने हो, कुनै बाहिरको टिमले जित्ने होइन। तसर्थ आदरणीय दर्शकवृन्दहरू, खेल खेलले जित्नुपर्छ, हामीले तागतले जित्नु पर्दैन। यदि तागतले जित्नु भयो भने हामी यहाँ रेस्लर ल्याउनु पर्थ्यो, भलिबल खेलाडी चाहिँदैन थियो। हामी सभ्यता देखाउँ, सभ्य बनाऊ। यत्रो विश्वको यत्रो जात्रामा एकजनाले कसैले पनि यहाँ दादागिरी गर्न पाइने छैन। यो तपाईँहरू धैर्यता गर्नुहोस्।
सब
यो बिर्सती मेला कसैले पनि यदि आइकन दुर्गा दुईटै गाउँपालिकाको आइरहेको छ, यो खोज्दैमा यो दादागिरी चलिने छैन। तपाईँहरू हिँड्न राख्नुहोस्। म भनिरहेको छु तपाईँहरूलाई, आयोजक कमिटीबाट तपाईँहरू दर्शकहरू आफ्नो मजा खेलबाट लिनुहोस् न, किन तपाईँहरू यस्तो गर्नुहुन्छ? यति राम्रो खेल भएको छ, यस्तो भएको खेलमा पाँचौँ खेलमा पुगेको छ, यति राम्रो खेलमा तपाईँहरू किन बाधा विघ्न ल्याइदिनुहुन्छ? दर्शकहरू, हाम्रो यो ठाउँको बेइज्जत हुन्छ, हाम्रो यो बझाङको बेइज्जत हुन्छ। कोशी प्रदेशबाट खेलाडी आएका छन् यहाँ, विभिन्न हाम्रो छिमेकी राष्ट्र भारतबाट खेलाडी आएका छन्। तसर्थ आदरणीय दर्शकवृन्दहरू, तपाईँ धैर्यता अपनाउनुहोस्, सहनशीलता अपनाउनुहोस्। यो खेललाई हामी समापन गर्न तिर लागौँ, सभ्यताका साथ लागौँ, शिष्टाचार व्यवहार देखाउँ। खेल रमाइलो भइरहेको छ।
ढुङ्गो गयो, ढुङ्गो गयो। डौलियाल परिवारको मान्छेले त जति बेमानी गर्दाखेरि पनि पुलिसले छुन पाउँदैन, उसलाई वरिपरिबाट आएर सेभ गर्छन्। अघिको मान्छेले चाहिँ अहिले फेरि गएर डिस्टर्ब गर्यो, फेरि गएर झगडा गर्यो। ए मासल हरामी हो क्या यो, हरामी झगडा गर्ने यो।
बिथाल्ने खोज्ने जुनसुकैलाई कारवाही गर्नुपर्छ। हाम्रो त्यो सबै दर्शकहरूले बुझिराख्नु भएको छ। हाम्रो नैतिकता
अर्को कहाँ थियो? अर्को कहाँ थियो? यहाँ हुँदैन नि,
मैले यिनीहरूले कुना गएको के झगडा नि हौ।
ऊ कहाँ गयो त लौटो?
सबै देखिसकेको छ। यस्तै हुने हो भने बिर्सती बेला कसैले बनाउनु च्यालेन्ज दिनुपर्छ। हामी सबै उत्तिकै बनेका छ। तसर्थ म हात जोड्न चाहन्छु, तपाईँहरूको ठाउँमा म यस्तो विफितामा राख्न चाहन्छु, तपाईँहरू धैर्यता अपनाएर दिनुहोस्। छ, यदि कसैले यस्तै गर्नुहुन्छ भने आउँदो साल बिर्सती नबिर्सका लागि हामीले बोलाउन पाउने हुने छैन।
हेलो हेलो
हाम्रो पनि पावर हुन सक्छ। तसर्थ सम्पूर्ण आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू लागि पर्नुहोस्। सम्पूर्ण नबिर्सन दाजुभाइहरूलाई म भन्न चाहन्छु, बाहिरबाट आएका छन्, शान्त वातावरणमा खेल सम्पन्न गर्न हामी सबैको उत्तिकै बनेका छ। तसर्थ म हात जोड्न चाहन्छु, तपाईँहरूको ठाउँमा म उच्च विफितामा राख्न चाहन्छु।
ऊ कहाँ त? उही कहाँ थियो?
किन यसरी तपाईँहरू?
हर्र उपिल गयो त ल्याउनु।
कोर्टभित्र कोही पनि नआइदिन म अनुरोध गर्न चाहन्छु। कोर्टभित्र नआइदिनु हुन म हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। हामीलाई पनि थकाइ लागेको छ, हामीलाई पनि बिर्सतीको लागि काम गरेका छौँ, हाम्रो पनि बिर्सतीमा योगदान छ। तसर्थ म भन्न चाहन्छु, तपाईँहरू मान्छे हो या जनावर हो, हामीले मान्छेको व्यवहार गर्नुपर्छ, जनावरको व्यवहार गर्नु हुँदैन। म शान्त बनाउन दर्शकहरूलाई, नौबिसका दाजुभाइहरूलाई म हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। किन पालो तताउनुहुन्छ तपाईँहरू? किन नौबिसको बेइज्जत गराउनुहुन्छ तपाईँहरू? हामी आयोजक हौँ, हामीले अरूले बोल्दा पनि हामीले सहन गर्नुपर्छ। खेल रमाइलो भइरहेको छ, हामी खेलले जित्ने गरौँ, हामी खेलको रमाइलो लिउँ। खेल रमाइलो भइरहेको छ। यतिखेर 8 यो खेललाई सम्पन्न गर्न सहयोग गरिदिनु हुने म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। 7 जर्सी नम्बर 6 का खेलाडी मित्रले पूजा राडस एन्ड सबै हुने हुँदा दुईटै टिमका खेलाडी मित्रहरूलाई तयारी अवस्थामा रहिरहन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। मित्रहरूलाई तयारी अवस्थामा रहिरहन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
फाइनल्ली गेम ओल्लाले जितिसक्यो। फाइनल्ली गेम चाहिँ डिबोटी मोमोले जितिसकेको छ। निकै कम्पिटिसनको गेम थियो, निकै मजा आयो हेर्नलाई पनि हैन।
दर्शकहरू नआइदिनु होला।
अनि म भने यता बिसाउन आएको थिएँ, यहाँ बिसाउनमा पनि झगडा सुरु भएको रहेछ हैन। आज चाहिँ पुरै झगडै झगडा मात्र देख्न पाइएको छ है। कसले हान्यो? म भने बाहिर थिएँ, फेरि पनि झगडा भएको रहेछ यहाँ। यो बिर्षती मेलाको मेन स्वयंसेवकको संयोजकले नै लफडा गर्यो भन्ने छ। हेरौँ है त यो लफडालाई एकछिन।
लाइभ हो लाइभ। बिर्षती बिर्षती ओए बिर्षती।
अब लफडाहरू सकिएपछि चाहिँ फाइनल गेमको उद्घाटन भएको छ। डिबोडी मोमो भर्सेस पुजारा सप्लायर्स। हेरौँ अब गेम कसले जित्छ होला। ओ कता डिफरेन्स छ तिमीलाई। ओ फाइनल गेम चाहिँ फेरि पनि विवादित नै भएको छ। अघिदेखि मिलाउन सकिरहेको अवस्था छैन त्यहाँ इम्पायरहरूले। झगडा भएको छ यहाँनिर। हेर्नु है, पुलिस चाहिँ गलत मान्छेलाई समात्न आउँदाखेरि यसरी लड्न आउँछन्, यसरी साथ दिन्छन्, अनि पछि गलत मान्छेहरूलाई सेभ गर्दाखेरि चाहिँ यो पटक पटक लफडाहरू भइरहेका छन्। गलतलाई साथ दिनेहरूको घुइँचो छ। सार्वजनिक सम्पत्ति तोडफोड भएको छ, हिनामिना भएको छ स्कुलको। यो पालिको बिर्षती यस्तै छ है गाइज, खेलमा लफडा, जहाँ पनि लफडा, लफडै लफडा। यसरी चाहिँ स्कुलका टेबलहरू तोडफोड गरिएका छन्, फालिएका छन्। हिजोको दिनमा विवेक समिति बन्न खोज्ने मान्छे नै आज स्कुलको टेबल तोडफोड गर्नसम्म पुगेको छ। हिजो विवादित भएपछि आज चाहिँ बिर्सतीको खेल फेरि सुरु भएको छ, फाइनल खेल। म तपाईँहरूलाई त्यो पनि देखाउने प्रयास गर्नेछु है त। फाइनल खेल चाहिँ अघि नै सुरु भइसकेको रहेछ। म चाहिँ अलि ढिलो आएँ। दुई गेम चाहिँ डिबोडी मोमोले जितिसक्नु भएको रहेछ। यो चाहिँ लास्ट गेम। अब यो डिबोडी मोमोले लियो भने फर्स्ट प्राइज चाहिँ डिबोडी मोमोले नै लिन्छ है त। ल फाइनल गेम पनि डिबोटी मोमोले जितिसकेको छ है त, रेकर्ड गरिरहेको छु।
धेरै धेरै धन्यवाद। अब रमाइलो त छिटै गर्नु मन थियो तर समय सकेको छ। अहिलेको लागि सबैजनालाई धेरै धेरै धन्यवाद है। धेरै धेरै धन्यवाद।
बिर्षती मेला भने सकिसकेको छ, अब भने पुरस्कार वितरण बाँकी छ।
दुर्गाथली गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष श्री कोकिल बहादुर जपेलज्यूलाई म स्टेजमा निम्त्याउँछु र प्रमाणपत्र बुझी कोकिल बहादुर जपेलज्यूलाई यो स्टेजमा निम्त्याउँदै देउडा कार्यक्रमका लागि प्रमाणपत्र बुझिदिनु हुन देउडा खेलाडीहरूलाई देउडा संयोजक श्री मायादेवी जपेल, देउडा सहसंयोजक श्री जयबहादुर बुढा, लक्ष्मी पुजारा लगायतको जति पनि देउडा विधामा सहयोग गर्ने हाम्रा नौबिसका देउडा खेलाडीहरू वडा नम्बर 5 का अध्यक्ष कोकिल जपेलज्यूलाई अनुरोध गर्दै बुझिदिनु हुन विशाल विकको कोही प्रतिनिधित्व दाइ भाइ हाम्रो स्टेजमा आइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जो हुनुहुन्छ हाम्रो स्टेजमा आएर हामीले देखिरहेका छौँ विशाल विकको भाइ आउँदैछ, उहाँ पनि भलिबलमै आफ्नो भविष्य खोजिरहेको छ। प्रिय भाइ राष्ट्रिय खेलाडी विशाल विकको भाइ उहाँलाई स्वागत गरिदिनु होला। विशाल विक यही माटोमा जन्मिएका, यही दुर्गा माविको प्राङ्गणमै खेलेर अहिले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो नाम चर्चा परिचर्चा गरिरहनु भएको छ र उहाँले आफू प्रत्यक्ष उपस्थित भए पनि विदेशमा भएर पनि अस्ट्रेलियाबाट हामीले सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिर्षती मेला उहाँलाई सम्झिन चाहन्छ। गजेन्द्र कुमार बुढाज्यूलाई नि म अनुरोध गर्न चाहन्छु, उहाँलाई खादा मायाको चिनो प्रमाणपत्र
ओहो धन्यवाद।
ल यता हेर्नु होला है।
यहाँ फोटोसप भइरहेछ।
हेलो सुनिल सर, यता हेर्नु होला है। ल
बिर्षती मेलाको आफ्नो ठाउँबाट उहाँलाई तालीले स्वागत गरिदिनु होला र उहाँलाई टिका पनि लगाइदिनु होला। टिका पनि लगाइदिनु होला उहाँलाई। वितरण कार्यक्रममा छौँ। खेलाडी साथीहरू, दर्शक महानुभावहरू, उहाँलाई तालीले सम्मान गरौँ। बिर्षती मेला २०८१ को खुल्ला पुरुष भलिबल प्रतियोगितातर्फको द्वितीय उपाधि उहाँ पुजारा अनर एन्ड सप्लासलाई मिलेको छ। उहाँको टिमलाई सहभागी हुनुभयो, द्वितीय स्थान प्राप्त गर्नुभयो। धेरै धेरै धन्यवाद तथा आगामी दिनको उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। हामी फेरि पनि तपाईँहरूको आगामी दिनहरूमा, आगामी बिर्सतीमा तपाईँको उपस्थितिको लागि पनि हामी आशामा छौँ। प्रमाणपत्रसहित नगद वितरण गर्नुभयो, त्यसको लागि दुर्गाथली गाउँपालिकाका उपाध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पुरस्कार वितरण गरिदिनु हुन संविधान सभा सदस्य बिर्षती मेला कार्यक्रमका प्रमुख अतिथि श्री जनकबहादुर बुढाज्यूलाई म यो स्टेजमा निम्त्याउन चाहन्छु।
ओइ कोच, टिम कोच, जा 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 जा।
प्रत्येक खेलाडी साथीहरूको म नाम पार्नेछु, त्यही नाम अनुसार तपाईँ प्रमाणपत्र र मेडल बुझी लिन आउनुहोला। विष्णु बस्नेत, उहाँलाई टिका, मेडल, प्रमाणपत्र र खादासहित सम्मान गरिदिनु म आज यस बिर्षती मेला कार्यक्रमका प्रमुख अतिथिलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया साथीहरू, खेलाडी साथीहरू, दर्शक महानुभावहरू तालीले उहाँलाई स्वागत गर्नुहोला। त्यसपछि कमल गतराज, त्यसपछि भूपेन्द्र खड्का सम्मान भइरहेको छ, तालीले कन्टिन्यू ताली बजाइराख्नु होला। त्यसै गरी सुनिल ठकुन्ना, त्यसै गरी रविन्द्र सिंह, जितेन्द्र ढुङ्गेल, महेश टमाटा। खेलाडी साथीहरू तालीले उहाँलाई स्वागत गर्नुहोला। मिलन शाह,
ए कोच बडबड अगाडि।
त्यसै गरी उहाँलाई नगद पुरस्कार 1,75,000 र नगद चेक दिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया खेलाडी साथीहरू, दर्शक महानुभावहरू उहाँलाई तालीले स्वागत तथा धन्यवाद दिदिनु होला।
धन्यवाद। यो बिर्षती मेलामा समापन कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, दुर्गाथली तथा छब्बिस पातेका विशिष्ट अतिथिज्यू, वडाका वडाध्यक्षज्यूहरू, विभिन्न दलका पार्टीका पार्टी प्रतिनिधिज्यूहरू, सम्पूर्ण खेलाडी मित्रहरू, रेफ्री, अम्पायर, बेहुला कलाकार, राष्ट्रिय कलाकार लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो यो बिर्षती मेलाको संयोजकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यो बिर्षती मेलामा सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, खेलाडी तथा अम्पायर, रेफ्री लगायत सम्पूर्णलाई हाम्रो केही त्रुटि कमजोरी हुनसक्छ, त्यसको लागि क्षमा माग्न चाहन्छु। कहीँनिर कारणवश केही बिग्रियो हुनसक्छ, त्यसको लागि अझ पनि सल्झाउनुको लागि म धन्यवाद दिन चाहन्छु। फेरि आज यो बिर्षती मेलाको कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।